नमस्ते। सानो शिशुहरूले मुखमा फिज निकालिराख्छन्, अभिभावकलाई फेरि लाग्ने रहेछ बच्चाको पेटमा ग्यास डेभलप भयो, त्यो ग्यास बच्चाको मुखबाट फिज भएर निस्केको भनेर। 2-3 महिनाको उमेरको बच्चाहरूको मुखमा थुकको ग्रन्थीहरू, स्यालिभरी ग्ल्यान्ड्सहरू बिस्तारै सक्रिय हुन थाल्छन्। ठ्याक्कै यही उमेरपछि बच्चाहरूले सुरु सुरुमा हात, त्यहाँपछि जे भेट्यो त्यही मुखमा लैजाने भएको भएर ठुलो मानिसहरूको तुलनामा यिनीहरूको मुखको थुकको ग्रन्थीहरू अलि बढी सक्रिय हुन्छन्। त्यसले गर्दाखेरि बच्चाको मुखबाट थुकहरू धेरै नै बनिरहेको हुन्छ। उनीहरूको ओरोमोटर फङ्सन्स पूर्ण रूपमा विकास नभएको भएर उनीहरूले त्यही थुक मुखमा खेलाइराख्ने, जिब्रोले मुखको मांसपेशीहरूले बाहिर धकेल्ने भएको भएर र्याल पनि बढी आइरहेको हुन्छ। यो उमेर अनुसारले एकदमै नर्मल कुरा हो। बच्चाको ओरोमोटर फङ्सन्स डेभलप हुँदै गएपछि उनीहरूले हात वस्तुहरू मुखमा हाल्न छाडेपछि यसरी थुक र्याल धेरै आउने प्रक्रिया पनि बिस्तारै कम हुँदै जान्छ। त्यसले उनीहरूले मुखबाट फिज निकाल्न पनि आफै कम गर्दै जान्छन्। यो उमेर अनुसारले एकदमै नर्मल कुरा हो र हामी यसैमा आत्तिनु पर्दैन।